नमस्कार अनि सेवाने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई दार्जिलिङको फेमस आलु मिमीको रेसिपी ल्याएर आएको छु। हाम्रो दार्जिलिङमा एकदमै मन पराउने सबैजनाले है आलु मिमी। मैले यसको लागि लिएको छु एक बाउल आलु उसिनेर 3वटा मिमी, साथैमा यसमा चाहिनुहुन्छ मस्टर्ड ओइल, आलुको ग्रेभी बनाउनुको लागि कालो जिरा, हर्दी, रङ खोर्सानी अनि नुन है। अनि मैले लगाउनु पर्ने हुन्छ आलुमा टमाटर अनि लसुन। साथैमा मैले लिएको छु सानो बिटाको एक बिटा धनियाँ अनि हाफ प्याज। हजुरहरूलाई म आलु मिमीको रेसिपी बनाएर देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु है। भन्दै अब म स्टार्ट गर्दैछु।
अब मैले ग्यासमा कराही बसाएर पानी लगाउँदैछु। पानी जब उम्लिन्छ हामीले यसमा लसुन साथैमा हामीले काटेको टमाटर पनि यसमै लगाएर पकाउनु पर्ने हुन्छ। मैले यो लसुन अनि टमाटरलाई मिक्सीमा पिस्नेको लागि रेडी गर्दैछु। हजुरहरूले पनि कस्तो प्रकारले बनाउनुहुन्छ है कमेन्टमा बताइदिनु होला। हामीले टमाटरलाई राम्रोसँगले पकाउनु पर्ने हुन्छ। अब यो मेरो टमाटर अनि लसुन पनि पाकेर रेडी भइसकेको छ। अब म मिक्सीमा लसुनलाई अनि टमाटरलाई लगाउँदैछु। साथैमा मैले यसमा रङ खोर्सानीको धुलो अनि अलिकति नुन पनि लगाएर पिस्न लागि रेडी गर्दैछु। मैले यसमा अलिकति पानी पनि लगाइदिएँ। अब मैले मिक्सर चलाउँदैछु। अब मैले ग्रेभी बनाएर रेडी गरिसकेको छु। अब म तेल खराउन गइरहेको छु। मैले यसमा मस्टर्ड ओइल ठुलो चम्चाको 3 चम्चा लिएको छु। हामीले यसमा कालो जिरा पड्काउनु पर्ने हुन्छ। कालो जिरा जब खरिसकेपछि हामीले यसमा अघि पिसेको ग्रेभीलाई लगाउनु पर्ने हुन्छ। हामीले ग्रेभीलाई राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ। अब मैले यसमा हर्दी अनि रङ खोर्सानीको धुलो पनि लगाइदिएँ। अब फेरि हामीले यसलाई एकदमै राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ। मैले यसमा अलिकति स्वाद अनुसार नुन पनि लगाइदिएँ। अब यो मेरो ग्रेभी अलिकति बाक्लो हुँदैछ, यसमा मैले अलिकति पानी लगाएर पकाउनु पर्ने हुन्छ। मैले पानी चाहिँ अघि जुन चाहिँ मैले बनाएको मिक्सीको भाँडा थियो त्यसमा नै मैले पखालेर अलिकति त्यसैको पानी युज गर्दैछु। अब यो मेरो ग्रेभी रेडी भइसकेको छ। अब म यसमा आलु मिक्स गर्न गइरहेको छु। आलुलाई हामीले मजाले मिक्स गरेर चलाउनु पर्ने हुन्छ। यो यदि अलिकति गाढा भयो भने यसमा फेरि हामीले अलिकति पानी लगाएर पकाउनु पर्ने हुन्छ। अब मेरो यो आलुको रेसिपी रेडी भइसकेको छ। अब मैले आलु मिमीको प्लेटिङ गर्न गइरहेको छु। हामीले पहिला मिमीलाई मसिनो प्रकारले लुटाउनु पर्ने हुन्छ। यसको मसला मैले लगाएको छुइनँ है, हजुरहरूलाई मनपर्छ भने मसला लगाएर खाँदा पनि हुन्छ। मैले 3 प्याकेट मिमी लिएको छु। हजुरहरूले धेरै लिँदा पनि हुन्छ। लु यो मेरो ग्रेभी सरीको आलु रेडी भएर मैले प्लेटमा लगाउँदैछु। हेर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ है, एकदमै खाउँ खाउँ लाग्दो पिरो मिठो भएको छ। अब हामीले यसरी आलु लगाइसकेपछि पहिला हामीले यसमा मिमी लगाउनु पर्ने हुन्छ। हजुरहरूले कस्तो प्रकारले लगाएर खानुहुन्छ है। यसमा हामीले माथिबाट मकै, भुजा, फिङ्गर पनि लगाएर खान सक्छौँ। तर मैले यसमा आज आलु र मिमीको मात्र रेसिपी ल्याएको हुँदाखेरि मैले यसमा मिमी मात्रै लगाउँदैछु। अब मैले फिङ्गर पनि लगाएर खान सक्छौँ। तर मैले यसमा आज आलु र मिमीको मात्र रेसिपी ल्याएको हुँदाखेरि मैले यसमा मिमी मात्रै लगाउँदैछु। अब मैले प्याज अनि धनियाँले गार्निसिङ गर्दैछु। यसो गर्नाले हेर्दामा राम्रो अनि मिठो पनि हुन्छ। हजुरहरूले पनि हाम्रो दार्जिलिङको जस्तै आलु मिमी बनाएर खानुहोला है। एकपल्ट ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। हजुरहरूलाई आलु अनि मिमीको रेसिपी कस्तो लाग्यो है कमेन्टमा बताइदिनु होला। अनि हजुरहरूलाई है कुनै पनि रेसिपीको हेर्ने इच्छा छ भने भन्नुहोला कमेन्टमा, म ल्याएर आउने कोसिस गर्नेछु। आजको मेरो यो आलु मिमीको रेसिपी सिक्किमदेखि मेरो छोरी एडनाको फरमाइसमा बनाउँदैछु। धन्यवाद।